अर्को पनि बताउँछु, यदि यही कुरा गर्ने हो भने हामीले कहाँ बहस गर्नुपर्ने हो? अरू विभिन्न निकायहरूले पनि सहयोग गरेका छन्। बजेटरी सहयोगमा कति आएको छ, आफै कति खर्च गरेका छन्। सफ्टवेयरमा आएको हामी देख्दैनौँ, हार्डवेयरमा के भएको छ, पैसा नआएको छ। त्यसैले यो एउटा कुरा के नगरौँ भने अङ्ग्रेजहरूले ब्रिटिसकालमा चाहिँ के अरे उनीहरूले जङ्गबहादुरसित एउटा प्रस्ताव राखेका थिए अरे, बाटो बनाऊँ भनेर। जङ्गबहादुरले सोधेको थियो अरे, इतिहासविदहरूलाई थाहा होला, त्यो बाटोबाट मान्छे मात्रै हिँड्छन् कि ब्रिटिस सेना पनि परेड खेलेर मलाई आक्रमण गर्न आउँछन् भनेर। त्यसैले आज यो काँडा कहाँ पुगिसक्यो, टेक्नोलोजी काँडा कहाँ पुगिसक्यो। त्यसो भयो भन्दाखेरि चाहिँ हामी यस हिसाबले चाहिँ अगाडि जान सक्दैनौँ साथी हो। र जहाँसम्म घेर्ने नघेर्ने भन्ने कुरा सरकारको नीतिभित्र पर्दैन। कसले कसलाई घेर्ने, कसले कसलाई छेक्ने, हामी न बार लगाइदिन सक्छौँ न हामी रोक्न सक्छौँ। हामी के भन्न सक्छौँ? बुद्धम शरणम गच्छामि, ओम शान्ति शान्ति, पशुपतिनाथले कल्याण गर। बाँकी के गर्न सक्छौँ? दृष्टिकोण दिन सक्छौँ। यति होइन, युद्ध गर्नु हुँदैन, झगडा गर्नु हुँदैन, शक्ति राष्ट्रहरू मिल्नु पर्यो, साना देशहरूको सुरक्षा हुनु पर्यो, उनको विकास हुनु पर्यो, प्रगति हुनु पर्यो, तिम्रो क्षमता हामी कहाँ पनि निर्विवाद आउनु पर्यो, स्वार्थरहित ढङ्गले। कुरा त सकियो, योभन्दा धेरै अगाडि जानुपर्ने कुरा छैन। र घेर्ने कि राख्ने कसले छेक्छ? हामी नछेक्न सक्छौँ। अब शक्ति राष्ट्रहरूको लडाइँ भयो भने हाम्रो आकाश मात्रै प्रयोग हुन्छ होला, हाम्रा त्यो उही कहिलेकाहीँ खस्यो भने त्यहाँनिर पर्छ, नभए हामीलाई कसैले पनि टार्गेट गर्दैन। यो नचाहिएका कुरामा जे कुरा हाम्रो क्षमतामै छैन, जे कुरा क्षमताभन्दा बाहिर छ, टाढा छ, र जे कुरामा हामीले बहसै गर्नु आवश्यक छैन, किन हामी रिँगाउन चाहिरहेका छौँ? मैले पहिला पनि भनेको थिएँ कि नेपाललाई अमेरिकाले के शर्तमा दिन्छु भनेको छ? सुशासन, लोकतन्त्र अनि लगानीहरू जनतातर्फ फर्केको, लगानीहरू जनतातर्फ, देश विकासतर्फ फर्केको चिजमा, डेमोक्रेसी भएको देशमा। अब यो सहयोग अस्वीकार त्यति बेला हुन्छ, या हामीले नलिने घोषणा गर्नुपर्छ या अमेरिकाले नदिनुपर्छ। जहाँसम्म सम्झौता प्रिभेल हुने कुरा छ, कन्ट्र्याक्ट सम्झौतामा के हुन्छ? अहिले 4G 66 जिल्लामा विस्तार भइरहेको छ, CCSI र हुवावेको संयुक्त आयोजना हो त्यो। त्यहाँ नेपाल सरकारको कानुन लागू हुँदैन, एनटिसी र हुवावेको बिचमा भएको सम्झौताले जे जे भनेको छ त्यही लागू हुन्छ नि, त्यही भने हो सम्झौतामा। अरू कानुनहरू बाजिन गएमा के लागू हुन्छ? उसको कानुन एउटामा बाजिएला, हाम्रो कानुन अर्कोमा बाजिएला। कानुनका कारणले परियोजना अन्त्य हुने हो भने केबाट त्यो परियोजना सफल हुन्छ भन्दा परियोजना सफलताको आधार चाहिँ त्यो सम्झौतामा लेखिएका कुराहरूबाट हुन्छ। स्पष्ट छ त। त्यसो भएपछि यो हिसाबले हामीले हेर्नुपर्ने हुन्छ र हामी समय खेर नफालौँ भन्ने लाग्छ। र नेकपालाई पनि मेरो भन्नु त्यति नै हुन्छ, यो अवसर जुन आएको छ देश चलाउने लामो प्रयासपछि, कमिटमेन्ट छन् जनताका सामु, सपना देखेर मात्रै हुँदैन, ऐठनमा बस्नु हुँदैन। कति ऐठनमा बस्ने? ऐठनमा जो पर्छ दोष त्यसको हुन्छ, ऐठनमा नपर्नेको दोष हुन्न नि। राति सुत्दाखेरि ऐठनमा पऱ्यो भने उही पऱ्यो, अर्काको के दोष? त्यसैले हामी आफ्नै छायासित तर्स्या जस्तो गरेर हामी के हौँ? यसो उसो गऱ्यो भने मान्छेले भन्छन् विदेशी सहयोग लिएन, हात बढाएन भने खोइ परराष्ट्र सम्बन्ध बिग्रियो, तपाईँहरू नै होइन लेख्ने। अनि सी जिनपिङ आउँदा थाहा थिएन? सी जिनपिङ आएर अमेरिकनभन्दा पनि अझ 1 अर्ब बढी त त्यतिकै 3 वर्षमा गर भनेर दिएर गएको हो नि त सहयोग। त्यसैले हामी यस्तो गर्दैछौँ कि मानौ चिनको आधिकारिक व्याख्याता हामी हौँ वा अमेरिकाको आधिकारिक व्याख्याता हामी हौँ। हामी हाम्रा इन्ट्रेस्टहरूको रक्षाको व्याख्याता हौँ, प्राधिकार हौँ र त्यसको रक्षा गर्नु हाम्रो दायित्व हुन्छ र हामी सबैसित मिलेर जाने देशको पोलिसी अन्तर्गत जान्छौँ। त्यसैले एमसिसी एउटा परियोजना त्यति हो। दुईटा देशले झन्डै 1 खर्ब दिँदैछन्, त्यसलाई हामीले सदुपयोग गर्ने हो। भारतले पनि 1 खर्ब त भनेको छ, उसको 75 अर्ब चाहिँ ऋण हो, त्यो पनि हामी लिने हो, किनभने पुनर्निर्माणको कार्य जारी छ, हामीसित 1 वर्ष मात्रै बाँकी छ, थुप्रै सम्पदाहरू बनिरहेका छन्, सकाउनु पर्ने छ, धरहरा पनि ठडिँदैछ।
अरू पर्यटन वर्ष पनि चल्दैछ, पूर्वाधारहरू यातायातका हुन् वा सञ्चारका हुन् चल्दैछन् वा खानेपानीका हुन्। त्यसैले जब समाजको प्रगतिको कुरा गरिन्छ भने हामी निर्जन टापुको मानिस जस्तो बस्न सक्दैनौँ। हामी सँगसँगै अगाडि बढ्ने हो। हाम्रो राष्ट्रिय हितमाथि, सार्वभौमिकतामाथि, हाम्रो संविधानमाथि, हामीमाथि पुरै रुल गर्ने गरी हिसाबले आयो भने कुरा बेग्लै हो, उपनिवेश लाद्ने गरी आयो भने कुरा बेग्लै हो। ती चिज आएकै छैनन् भने अब कसले के के देख्नु भएको छ, के के होला, बुझाइका दोष होलान् के होलान्, यसमा हामी अल्मलिन चाहन्नौँ। प्रधानमन्त्रीज्यूले पनि बहुत सुस्पष्ट भन्नुभएको छ, यो पास गर्ने हो, पास हुन्छ, केन्द्रीय कमिटीले यो पास गर्छ। त्यति हो कुरा। मैले भन्ने चाहिँ मेरो बुझाइ त्यस्तो छ। जहाँसम्म बिआरआई अमेरिकालाई छेक्न आएको पनि होइन, अनि यो इन्डो पेसिफिक त एमसिसी चाइनालाई घेर्न आएको होइन। आइपिएस बारे हामीलाई थाहा छैन। आइपिएस अमेरिकाको पोलिसी हो, जस्तो असंलग्नता हाम्रो पोलिसी हो। यति मात्रै हो। मैले यति नै कुरा राखेँ। धन्यवाद। के छ, के एउटा ल भन्नुहोस्।